गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहान बिहान तपाईँ साथीहरूलाई welcome गर्न चाहेँ। चाहिँ म बिहान बिहान मर्निङमा कोलपुरदेखि रुपैडिया जानुपर्ने हो। आज छोरोको बिहाबाट छोरो छुट्टी आउँदैछ, लिन जानुपर्ने छ मलाई। अहिले बिहान बिहान मौसम यस्तो छ, चिसो छ यसरी। अहिले कोलपुरको मौसम यसरी चिसो छ, चिसो बढिसकेको छ। अहिले म रुपैडिया जाँदैछु। नेपालगञ्जको रनिङ भइरहेको रहेछ आज, म्याराथन दौड। को morning view, running marathon दौड हुँदैछ बच्चा। चाहिँ अब हल्का घाम निस्किरहेछ। अब हामी रुपैडिया पुग्न लाग्छौँ। आइसकेको रहेछ, आएर बस्नु हामी चाहिँ लेट भयो। पुगेर फेरि भेटघाट गरेर लिएर आउनुपर्छ। लाहुरे आएर यहाँ बसिएछ यार। ल छोरो पनि आयो छुट्टी। हामी चाहिँ रुपैडियाको बोर्डरमा आइपुग्यो। हामी चाहिँ लेट भएको आइसकेको रहेछ। यहाँ बोर्डर क्रस गरेर बसेपछि अटो हिँडबाट लिएर आएको। यो सामान के हो फेरि यार, यो सानो सानो यो के हो? ल आउँछ दाइ।
फेरि दाब्न मिल्दैन नि, मानिस पछाडिको मान्छे छ।
ओ जकेट खै त्यो जकेट दाइ, जकेट निकाल्नु न। झोलाहरू पनि त ओहो कत्रो रहेछ यार, पुरै कपडा हिँडेर आएछ क्या हो। के हो यार, बस उता कुनातिर। हामी चाहिँ बाउ छोरा यहाँ भेटभाट गरेर हामी चाहिँ वापस फेरि घर आउँदैछौँ। बिहान बिहान जाडो छ यहाँ, नेपालगञ्जमा अझै जाडो छ यार। यस्तो छ कुहिरो लागेको यार। यहाँ कोलपुरभन्दा यहाँ धेरै जाडो छ होइन दाइ? यो त अहिले उसो लाग्दो यार, लाग्दो यार।
सुरु हुन्छ अब जस्ता रुपैडियाबाट उहाँ नानपाराबाट अटोमा आएको म झन् पुरै कुहिरो लाग्छ भने।
हेलो भन्नु मेरो किन न गाडी आइन यहाँसम्म किन?
स्क्याम गाडी
भेलपुरी रुपैडिया यो कुन ठाउँ हो यो?
चौलिका चौक।
चौलिका चोकमा भेलपुरी खान लाग्यो यहाँ, भोक लाग्यो भनेर केटाले। कस्तो टेस्ट गरेर मैले खाएन अहिलेसम्म, टेस्ट गर्नु पऱ्यो। खै ल्याउ खाम सानो गर्छ। मैले खाएन यार भेलपुरी यार। यहीँ हाल्नु न, यहीँ खाने हो, यहीँ खाऊँ न। प्लेटमा हाल्नु पर्छ नि, हामी खाने यहीँ यार। अझै खाने यार, आइज। यस्तो छ यार, मैले कहिले खाएन पहिलोचोटि हो। पेटमा हुन्छ अलि नि, हुन्छ घर खानु।
पानी खाने, पानी पानी
पानी खाऊ खाऊ, पहिला खाऊ।
गाडी खानु पऱ्यो भने मिठो हुने चाहिँ मलाई यार।
नानी को धनाको मम्मीले ल्याउने उनको धान
झन् दौडेर आएको यार।
ए कहाँबाट हो गरे?
म्याराथन दौड रनिङ चल्दैछ नेपालगञ्जमा आज धारा।
तपाईँ नै आउनुपर्छ त रनिङ गर्नु।
कहाँ थाहै थिएन हामीलाई। रनिङ चल्दैछ। आमा उहाँ कोलपुर कहाँसम्म गएको छ यार मान्छे त, उहाँ हल्लापुरसम्म पुगेछ यार।
म त आउँथेन यार यत्तिकै म त सक्दिनँ।
म्याराथन दौड चल्दैछ, केटाहरू आउँदैछन्, आर्मीहरू। आज चाहिँ कोलपुरमा घामै लागेको छैन, घाम बिल्कुल मधुरो छ। सायद भोलिबाट बादल लाग्न सक्छ, पुरा ओस पर्न सक्छ, यस्तो छ। अब एकछिन माथिर जान पर्यो जेठानको घरतिर, साग सब्जी कस्तो भएको छ हेर्नु पर्यो, हेरेर आउनु पर्ने हो। म्याडम पनि आउँदैछ, अब म्याडम र म एकछिन माथिर जान पर्ने हुन्छ। जुली हराइन्छ। ओहो हेर रिसले उता गएको यार। राजा जुली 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 मम्मी खै मम्मी। यस्तो हरामी कुत्ता छ, खतरनाक कुत्ता छ। झन् जिस्कायो झन् टोक्ने, झन् रिसाउने। तोरी फुलेर पुरा यस्तो भएको छ। त्यहाँलाई तोरी। मौसम पनि कति नराम्रो मौसम हुन्छ आज। ए जेठान घरतिर सब्जी कस्तो भएको छ हेर्नु पर्यो। जेठानको घरमा आएको छौँ हामी। जेठानहरू युके जानुभएको छ छोरासँग। यहाँ सागसब्जी लगाइदिएको कस्तो भएको छ यहाँ, यस्तो छ। लसुन त राम्रै भएको छ। यो बोरीलाई त्यो चाहिन्छ होला डन्डा, ठेङ्रा चाहिन्छ, ठेङ्रा। साग कहाँ छ र? छैन साग त। तोरी साग तिमी भनेको? म त भाइ साग होला भन्ने। हेर चिप्ली भेन्डी आफै नलगा आफै उम्रेको, पहिलाको थियो नि पुरानो, त्यही भएर त्यसो होइन। भाइ साग त कम हुन्छ, अलिक धेरै लगाउनु पर्ने। त फैलिने भने धेरै हुन्छ फालाफाल। धनियाँहरू भइसक्यो चाहिँ खाने यार। त हाम्रो झन् बाखाना। तोरी साग कहाँ छ र? तोरी साग तल चेतनको घरमा छ, पुरा दुनियाँभर छ। ए ब्याडमिन्टन खेल्दैछ पार्टीहरू है यहाँ। यो ब्याडमिन्टन ग्राउन्ड बनाइदिएको केटाहरूलाई यहाँ यसो खेतको बिचमा टाइम पास भइरहेछ। ए र सेतै आइज।
नसिब जुत्ता लगाएर हान, यस्तो टाउको आउँछ कहाँ हुन्छ नसिबले। जोर उठाइनु, त्यो सर्भिस बल थोरै हो।
ठिक छ, म उठाइदिन्छु अब जे पनि।
केटो छुट्टै आएको छ आज ब्याडमिन्टन खेल्दैछ। लाउरेको चालै अलग हुन्छ, कहाँ हुन्छ यार, टोरी लाउरे कहाँ हुन्छ। ए ब्याडमिन्टन खेल्दैछ पार्टीहरू है यहाँ। यो ब्याडमिन्टन ग्राउन्ड बनाइदिएको केटाहरूलाई यहाँ यसो खेतको बिचमा टाइम पास भइरहेछ। ए र सेतै आइज, नसिब जुत्ता लगाएर हान, यस्तो टाउको आउँछ कहाँ हुन्छ नसिबले। जोर उठाइनु, त्यो सर्भिस बल थोरै हो। केटो छुट्टै आएको छ आज ब्याडमिन्टन खेल्दैछ। गुड मर्निङ साथीहरू, मेरो युट्युब च्यानलमा सबलाई स्वागत छ। आज चाहिँ अलिअलि हल्का फुल्का घाम लागेको छ, जाडो छ कोलपुरमा।
अच्छा।
हेर्न सक्नुहुन्छ हल्का घाम लागेको छ, जाडो भइसकेको अवस्था छ लगभग। आज चाहिँ हामी एकछिन रुपैयातिर जाऊँ भनेको, सानो सानो काम परेर हिजै गएर आएको आउनु त केटालाई लिएर आएको। यहाँ केटाहरू कपडा धुँदैछ पुरा, उहाँ कति दिनको कपडा यहाँ धुँदैछ कपडा लिएर। के कस्तो के चिज कहाँ राखिदिउँ जुत्ता आफ्नो यार? कहाँ छ कहाँ मम्मीको जुत्ता फेरि यस्तो छ कुनामा। के हो? नो यार, कत्रो स्कुटी यस्तो छ यार। बाइक किन्न सकिन्न, कार किन्न सकिन्न, थुप्रो स्कुटी चलाउने हिँड्ने बस। अब चाहिँ जान पर्ने भयो। घाम चाहिँ हल्का अलि लाग्दैछ, बिहान घाम थिएन। हामी जान लागेको फुल रुपैडिया, नेपालगञ्जबाट रुपैडिया जान हुन्छ, फेरि वापस एन्ड ब्याक। जाम भनेको ढिलो हुने भयो यार। बोलाउनु माथि।
500 रुपियाँ।
टेन 500
500 नरहेछ त खुल्ला।
छ र खुल्ला 500 के को लागि दिने अरे यो?
समूह के 7 गतेको आज सानो किसान।
कुन समूह यार, समूह त छोड्दै हुन्छ यार, बहुत धेरै समूह भयो। भुइँभित्र जाऊ क्या, निस्किन्न नि यार। ओहो, फाइनली रुपैडिया हामी इन्ट्री भइसकेको अवस्था छ। यता यता नानपाडा जाने बाटो छ, यता रुपैडिया जाने बाटो छ, यता रुपैडिया। यहाँ ब्याङ्कमा आएको, ब्याङ्क बन्द छ। अब चाहिँ हामी वापस हुनुपर्ने छ। यहाँ पानी किनेर पानी खानु लाग्छ होइन। अब फेरि हामी उता बजारतिर जानुपर्ने हुन्छ, रुपैडिया बजारमा। कितना रुपियाँ केजी?
150।
मिलाने त्यो त एक ही एक केजी होला होगा।
सानो ठुलो मिलाएर लाग्ने धेरै छ
कति रुपियाँ केजी हो मलाई?
भाइ। 1 केजी हो।
कतिलाई ठुल्ठुलो हाल्छु र?
सानो हाल्ने हो?
ठुलो खाएर अरू राम्रो हुन्छ।
नाइ नाइ,
ल सानो हाला फेरि।
हाल्देऊ न, यो हाल्नु।
बेलौटी कस्तो सप्रिएको यार, यो त मेसिन से बनायो हो क्या?
नहीं भाई, इसका पेड़ अलग होता है।
कहाँ कहाँ मिल्ता है ऐसा पेड़?
ठिकै छ, हालिदेऊ न।
धेरै छ के?
छैन क्या, कति रुपियाँ भयो?
हल्का घाम लाग्यो रुपैडीमा।
150।
त्यो नहाल न, हेर्छु क्या, हेर्छु
लाउनु न, लाउनु न, हेराइदिन्छु।
अलिकति। अनि ओइ जाओस् भनिरहेको क्या।
कति? 130मा दिएन? 130 नै, 140मा दिनुपर्ने, महँगो भने यार।
150 भाइ।
स्याउ लाने र स्याउ त छ। रुपैडीमा हरेक केरो पनि आइसक्यो हो साथी हो। कति रुपियाँ केजी हो र? 200 रुपियाँ? ओहो, आधा केजी लगाऊँ म।
यताबाट ल्याउ न, म यसरी हाल्छु, वार वार हाल्छु यार, यहाँबाट लौ।
नेपालमा त आएकै छैन मटर।
भएको छैन यार, के छन् यार मान्छेहरू यहाँ। एक पाउ पनि छैन यार यो, एक पाउ पनि छैन।
टमाटर कैसे?
टमाटर 120 रुपियाँ किलो।
अरे योभन्दा रुई सस्तो छ यार वहाँ।
त्यही त।
120 रुपियाँ वहाँ। 120 रुपियाँ।
केरा कय रुपियाँ भाउ?
200 रुपियाँ किलो, 200।
उठ्यो निकाल न, उठ्यो फिनाइल एउटा। टोयलेट पेपर छ? टोयलेट पेपर, टोयलेट पेपर है कि नै भाइ? टोयलेट पेपर है कि नै? टोयलेट पेपर ऊ निकाल न, दिउ। स्प्राइट, स्प्राइट दो। वो टोयलेट पेपर है कि नहीं? टोयलेट पेपर,
स्प्राइट एक पीस है मात्र।
टोयलेट पेपर के टोयलेट पेपर पता नहीं।
नहीं नहीं नहीं, रोल फाइल तना होता है।
नहीं, दो स्प्राइट दो, दो माजा दो।
टिश्यू पेपर में होता, मतलब रोल में होता, फाइल में होता, इतना मोटा होता, इतना लंबा होता है।
हाँ, रखना चाहिए आप लोग यार, ऐसे नहीं। वो ले लो, दो स्प्राइट दे दो, दो माजा दे निकालो,
स्प्राइट एक है।
दो स्प्राइट। नुरपेटिया बजार भरिसकेको छ लगभग लगभग बिहान। माजा लाने दुइटा, माजा नलाने, माजा खानु खोज्छ होइन? फिनाइल होइन यो त।
के के लाने हो?
स्प्राइट नलैजाऊँ कि डिउ लैजाऊँ?
डिउ लाने? डिउ दिएर भैया, डिउ then।
Comfort रहेछ त्यो, कम्फर्ट लानु पर्यो।
कम्फर्ट है, कम्फर्ट निकाल्न।
ग्रीन वाला।
ग्रिन एक ऊ हरावाला निकालो।
सानो खै कम्फर्ट किन्नु।
होइन त्यत्रो एक ग्रिन दिएको, एक ऊ वाला। टोइलेट पेपर रहन्छ कि यहाँ? अबे दूर से है यार। एक लाल वाला, एक नीला वाला। कौन सा दुकान है ये, क्या नाम है? हाँ, रुपैडिया का सोनू किराना पसल में आइए, यहाँ सामान सब कुछ मिल रहा है, एक एक ब्रांड का। अभी नया खुला है क्या दुकान? नया दुकान खुला है? कितने साल?
पुराना है, 15 साल पुराना ये।
लेकिन पहले मॉडिफिकेसन नहीं किया था ना, अभी मॉडिफिकेसन किया है इन लोगों ने ना दुकान का। कौन है साहु जी?
वो देखो।
साहु जी तो धूप सेक रहा है। फाइनली हामी नेपालगञ्जको भात भटेनीमा आएको छौँ। यस्तो छ हाम्रो भात भटेनी, बिल्कुल ठिकठाक हालतमा। ल सामान कहाँ? बाहिरको दृश्य यस्तो छ भात भटेनीको बाहिरको।
म वासिङ गरेर आउँछु है।
मन्दिर जाने हो, भिडियो बनाउनु केही गर्नु, सामान पनि समात्दैन। सो फर्स्ट फ्लोर सेक्सन
मन लागेको थियो कि मलाई थाहै भएन।
देखाएन म
छ होला क्या त्यहाँ, मैले नभन्छ।
भन्यो नि त। अर्को गाना त जतासुकै गाना झलीको मात्र लागेको छ र यार।
एउटा हो यत्रो यत्रो जस्तो उ पाउन त है।
यो के को लागि हो यो बास्केट? फ्रुट राख्ने हो? सामान के हो कि अब जो हेर त्यही किन्न मन लाग्छ। झलीको गानाले मार्केट खायो यार। जो जरुरी छ त्यो सामान किन्ने क्या। त्यो के भनेको त्यो सोध न,
थर्मस यस्तोवाला लाने र
तातो हुन्छ हुन्न यो,
हुन्छ हौ, हुन त।
सोध्नु पऱ्यो न। हट वाटर के हो? चाइनिज होला सबै यो।
अन्त अलिअलि हुन्छ कि हजुर। मरमर यस्तो हुन्छ कि यस्तो लाने होला।
यस्तो लगाए नि हुन्छ। कति लिटरको
2 लिटरको होला एउटा,
हेर न।
1.5 लिटरको रहेछ नि, 100 500 मिलिलिटर।
2 लिटर हेर न, 1500 लिटर यो हो कि 2 लिटर?
एउटै हो त्यो लिटर। अलि उतापट्टि हो क्या 2 लिटरको
यो हेर पछाडि
केजीको रहेछ नि त। किन नलेखेको यार?
सामान त के हो क्या, पुरा चाइनिज हो कि सामान यार। इन्डियन सामान हो, चाइनिज धेरै छ क्या।
बच्चाको के लिन्छ?
क्रिमहरू लाने होला त। क्रिम
तिम्रो त तल पाउँछ सबै जति साबुन साबुन ट्रे।
जुत्ता मोती पाउँछ होला नि। अस्ति डस्टबिनहरू हो कि अस्ति कति नपाएको
अँ कस्तो मजाको है।
हो के
उ त्यो हेर न, त्यो पनि ठिकै छ हुन त। वा छिटो भरिन्छ त्यो। यो ठिक छ, महँगो हेर न कति छ प्राइस यसको। यता हेर नि, यो साइजमा कति हो? कति?
700
700। पहिला हामी किने कति हो? त्यो 200-300को।
त्यो 190 290 कतिको
त्यही ठिकै छ।
त्यो तल हालिदिने एउटा उयो थियो लगिदिनु पऱ्यो क्या है। हालिदिउँ क्या है।
बेबी ओइल हाल्नु हाल, बेबी ओइल छैन होला। जोन्सन बेबी क्रिम हाल, बेबी स्याम्पू।
अगाडिको त्यस्तो खाना ल्यायो। अर्को कामगुरु लगिदिनु पऱ्यो कि बाजेलाई उसलाई भेट्नु पऱ्यो।
कसलाई म घरमा ल्याएछ र काजीले।